हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ तपाईँहरूलाई आजको मेरो ब्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यहाँदेखि आज चाहिँ तपाईँहरूलाई म के भन्न आएको भने, आज म कहाँ जाँदैछु भने त्यही सुनाउन आएको हो। म चाहिँ जाँदैछु पखुवा बजार। आज चाहिँ पुर्ने हाम्रो चाहिँ बोयाबाट नजिक, मतलब भोजपुर जिल्लामै रहेको एउटा पखुवा भन्ने धाम छ यहाँ माथि नै होइन, अनि त्यहाँ जाँदैछु। अनि टक्क लाएर म चाहिँ अहिले ओर आइसकेँ बिज्जा बजे घर यतापट्टि। अब कति थाहा हुनेलाई थाहा होला, त्यही पनि हाम्रो यहाँ बाजेको खोर यतापट्टि आइपुगिरहेको छु गाइज। अनि यो चाहिँ जङ्गलै जङ्गल छ होइन, जङ्गलै जङ्गल छ। जङ्गल चाहिँ यस्तो छ कि यस्तो जङ्गलको बिचमा हाम्रो रोड छ। रोड चाहिँ तहस नहस भएको नै रहेछ। यहाँ पर झन् खतरा देखिरहेको थिएँ। अनि त्यो साथीहरू, अनि बजार पनि पवित्र एक्लै जाँदैछ त भनेर सम्झिनु हुँदै होला। कहिलेकाहीँ चाहिँ म एक्लै हिँड्ने गर्छु, तर आज चाहिँ मिस कल्पना पनि हुनुहुन्छ। मिस कल्पना चाहिँ माथि नै हुनुहुन्थ्यो, अनि सो उनीहरू चाहिँ अघि हिँडिसक्यो क्या, टाइम पनि धेरै खाइसक्यो नि त अहिले। म तल बिहिबारेदेखि नै आएको, ठ्याक्कै 8 बजे गाइस। अनि छिट्टै जाने, पोखुवाको धाममै जाने भन्दै थियो कल्पनाहरू चाहिँ। अनि कतिको चाहिँ भाकल पनि छ भन्दै हुन्थ्यो हाम्रो गाउँको। भाकल हुनेहरू चाहिँ बिहानै जानुहुन्छ, हामी चाहिँ भाकल चाहिँ छैन। त्यही पनि म धेरै वर्ष अगाडि गएको थिएँ पोखुवा बजार चाहिँ, त्यही भएर अनि म जानलाई हिँड्दैछु। अनि मिस कल्पनाहरू चाहिँ अगाडि गएर बसिरहनु भएको छ अनि पर्खिरहनु भएको छ, त्यही भएर म यहाँ जङ्गलको बाटो एक्लै हिँड्दैछु। त्यही साथीहरू हेर्दै जानु होला। अब चाहिँ म मिस कल्पनालाई भेटेपछि भ्लग सुरु गर्नेछु। हस् त, धन्यवाद। मिस कल्पना अनि अर्की हुनुहुन्छ मिस कल्पनाको बेस्ट फ्रेन्ड समला। Welcome छ दुईजनालाई मेरो ब्लगमा।
धन्यवाद।
हेयर स्टाइल हेर्नु न, हेयर स्टाइल।
कति बेर भयो?
कहाँ हिँड्नु भएको तपाईँहरू?
आनन्द जाउँ हामी आज।
हेर्नुहोस् न, ब्यागहरू सेम सेम मान्छेहरू।
जुत्ता बोकेको जुत्ता।
ल गाइस, हामी लाग्यौँ। म लाएर आउँथेँ नि मेरो जुत्तामा त कचक कचक गर्नु मात्रै बाँकी छ। साँच्चै हो भने त्यो तल तल झन् त्यो शीतले भिजेर कि ल डल्ली देख्यो अरे मलाई। म डल्ली देखिरहेको छु त। गाइस हामी हेर्नुहोस्, मिस कल्पनालाई पढाउनु मात्रै होइन, एक्टिङ गर्नु नि आउँछ है गाइस। यतिको कसले चुप। ल यता पनि पो रहेछ त मकै त गाइस। यता नि मकै रोपिरहनु भएको छ, अलैँची सुकाउनु पर्छ हो कि थियो पहिल्यै बारी थियो हो।
होइन है, अलैँची
बाइक आयो, म बाइकमा जान्छु ल।
ए ओ हेर न, हामी यत्रो बेर पर्खिरहेको नि बाइकमा। बहिनीलाई त फेरि त्यो बन्द गर्नु त राम्रो आयो कता।
म पनि
ए गइहाल्छु, जुत्तामा बसेर गएको लु। म चाहिँ आँट्छु है, म चाहिँ आँट्छु, म चाहिँ आँट्छु।
को हो हेर्नुहोस् त, पछाडि बाइक आइरहेको थियो कि।
लिएर जानु पर्ने।
ए दुईजना मिलेपछि त मलाई त बिर्सिनै त रहेछ।
होइन बिर्सिन।
ए
हामी पनि आँटेर जाउँ। टाउको
welcome छ मेरो भ्लगमा। हस्, म झोलामा
मैले ल्याइदिएको लेस अर्को
आफूले ल्याइदिनु भएको कस्तो राम्रो लाग्यो नि, तपाईँले ल्याइदिनु भएको हो।
कसले यस्तो छ, यस्तो छ, यस्तो छ।
बरु यताको बाटो राम्रो लाग्यो मलाई त। रोड क्या रोड, दुईजनाको हेयर स्टाइल एउटै।
अहिले बाटिदिएको यस्तो त।
परेहरू त के रोग लागेछ, यस्तो यस्तो हेर्दै हिँड्नुपर्छ नि त मसँग हिँड्यो भने त। मलाई अहिले टुवा पर्छ। ल छाता नि एकैचोटि खोल्यो।
गाइस मेरो करङ कता गयो छाताको?
गाइस घर जाने होइन भ्लग। गाइस हामी चाहिँ यहीँ धेरै टाढो चाहिँ आइपुगेको छैनौँ, यहीँ पातलकै ओरतिर आइपुगिरहेको छौँ। र पनि तपाईँहरूलाई देखाइदिउँ भनेर यहाँ नयाँ छाताहरू छ अनि त्यही देखाइदिउँ भनेर यहाँ भ्लग।
होइन, एक वर्ष भइसक्यो, एक वर्ष।
घर जाने होइन। ओहो देखियो यो हो क्या, के भन्छ यो रेस्पेक्ट, आदर सम्मान, अनि एउटा चाहिँ अनुशासन पनि हो।
रेस्पेक्ट। यो
हामी त सरहरू देख्दा गुटुटुकु भएको थियौँ। कस्तो राम्रो लाग्यो है।
जहाँ भेट्दा नि रहेछ नि।
नमस्कार मिस। अरे मिसको साथीहरूलाई पनि नमस्ते भन्नु नि त। वाउ कस्तो राम्रो है।
अहै अहै भनेर उफ्रिँदैछु।
भन्नुभन्दा धेरै आयो।
धामी दाजुहरूले कति लाउँछ कि लाउँछ।
उही, यो पागल हो गाइस। यस्तो ल्याउमा चाहिँ है टक्क जामा लाएर।
पागल हो, पागल हो।
ल ल मम्मीलाई भनिदिन्छु म।
जुगा इन्दिरा मिश्र, रेणुका मिश्र चाहिँ मैले आज बजार जाउँ भनेको थिएँ कि जुगा आउँदा चाहिँ जुगाले खान्छ अरे क्या, नजाने अरे।
खोइ अहिले भरे जुगा पोको पारेर लगिदिनुपर्छ ल। ल मिसहरूलाई अब चाहिँ हामी भरे कोसेली ल्याइदिन्छौँ जुका। कुन जुका चाहियो? सानो जुका चाहियो कि खरी जुका चाहियो कि अलिक ठुलो ठुलो जुका चाहियो कि?
गुजा मिसहरू नआएको त त्यत्तिकै कहाँबाट कहाँ गयो?
ए मन परेर भित्रभित्र छिरिसक्यो।
भित्र छिरो नि।
हात निकाल, उफ्रिन।
लन्द्रङ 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 भनेको कहाँदेखि डराउँछु भनेको।
अब मुखमा।
कत्रो टाँसेको।
गाइस सबैभन्दा ठुलो जुका यही हो, यसको नाम चाहिँ खरी जुका हो।
वे खरी जुगा।
बोक मिसहरूलाई लगिदिउँ न।
ए
मिस हेर्नुहोस्, हेर्नु न कत्रोबाट।
यो जुगा चाहिँ हाम्रै
मम्मी
तासिने, लुगामा पनि तासिने है, लुगामा त तास्छ।
झन् त्यो के भन्छ पोखरी मासतिरको चुर्याउनी बराबर झर्छ भन्थ्यो त,
अनि के भन्नु लगाएको त
लमरङ लमरङ झर्छ भन्थ्यो। गाइस हामी तिनजना चाहिँ आज कमिला बरु अलिक छिटो हिँड्थ्यो होला, ताते ताते गरेर छौँ। यता देख्न सक्नुहुन्छ कालो धनहरू यसरी रोपिरहनु भएको छ।
कालो धन?
बुझिनौ?
मलाई चाहिँ कालो धन
अलिअलि बुझ न, पहिला त फर्स्ट नै थियो त, कि भ्रष्टाचार गरेर फर्स्ट भएको? कालो धन भन्छ हतानमा त नबुझेको जस्तो कालो धन गरेन मलाई कमेन्ट गर्छ बा। मैले त्यसै भनेको नि। यहाँ हेर्नुहोस् यस्तै फल्दा छ गाइस। आमामामामामामा आमामामामामा। साथीहरू हामी चाहिँ आइपुग्यौँ। हाम्रो यताबाट हामी यता पोखरी टाढाबाट आएको भए चाहिँ यहाँ आइपुग्थ्यौँ। हामी यता आइसकेका छौँ। मिसहरू पछाडि हुनुहुन्छ बेहुली जस्तो भएर पुरै पिङ्क पिङ्क। के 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 अरे
लाइक कमेन्ट सब्सक्राइब।
गाइज, मेरो बहिनीहरूले चाहिँ मलाई के सिकाउँदै हुन्छ भने यस्तो यस्तो गर्नुपर्छ दिदी, यस्तो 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 डट डट डट, अनि लाइक भ्यू सब्सक्रिप्सनहरू आउँछ अरे।
मुखै च्याप्यो
हात मुख नच्यातेर के नाक च्यातिन्छ त्यसरी।
देखिरहेको छु म।
जाँदैछौँ यहाँ बाटोमा, पछाडि बाटो यस्तो छ। अनि हामी चाहिँ पुर्ने बजार, म चाहिँ धेरै पछि गएको हो, उहाँ म्याडम त पोहोर पनि जानुभएको। ल गाइज हामी चाहिँ आइसकेका छौँ भिर थाप्लाका हाम्रो के गुम्बा
समात न तिमीले च्याप्प पछि लाएर।
ठेल्यो ठेल्यो ठेल्यो। यिनीहरू त यहाँ म गाइज म पागल भनेको यो दुईटी झन् पागलको पागलमा पागल रहेछ गाइज। यहाँबाट झर्नु खोज्ने अरे, अनि के अरे पछाडिबाट समातेर म झर्नु खोज्छु।
अनि फेरि तल झर्साएपछि पो समात्नु।
ल गाइज हामी चाहिँ लाग्दैछौँ यसरी यसरी। हाम्रो बाटो चाहिँ यस्तो छ गाइज।
हाम्रो चाहिँ यो मुन्धुम पदमार्ग जाने बाटो हो, यहाँबाट अब सगरमाथा
मुन्धुम पदमार्ग कसले भने
मैले भनेको।
यस्तो भन्न। गाइज त्यहाँ माथिको हाम्रो पोखुवामा हुने भनेको चाहिँ यस्तै हो, धामीहरू आउनुहुन्छ। फेरि वान्स मोर। गाइज यस्तै यस्तै छ हेर्नुहोस्। अलिकति तपाईँहरूले झलक देख्नु भइसक्यो माथि गएर,
त बिहान पानी पऱ्यो भने अल्छी गरेर
तर कल्पनाले त भन्दै थियो है कति राम्रो फुल हौ यस्तो, कति राम्रो फुल चाहिँ होइन। बिहान पानी परे पनि दिउँसो घाम लाग्छ, कहीँ जानु जाउँ भनेर।
मैले सारा भनेको थिएँ अनि मात्रै आएको नि छ मलाई यो। हो कि भन्छ।
हिजो आलु लग्यो कि लग्दैन? ल्याइदियो।
यो बोक्दै हो।
ल गाइज हामी चाहिँ आइपुगेका छौँ बौद्ध।
यहाँ भिडियो भइरहेको छ।
देख्न सक्नुहुन्छ। What is this guys? ये क्या है? उयो के पुर्खान, यो भनेको पुर्खान हो।
मेरो गाला ओइ धेरै फुस्रो भयो होला ल।
यता हेर्नुहुन्छ बौद्ध।
च्यानकी पुर्खान,
यहाँ मिस कल्पना आँखा बाङ्गे हेरिरहनु भएको छ, सिधा नजर सिधा। यहाँ उहाँको हाँसो खतरा छ, फेरि एकचोटि हाँस्नु दिनुहोस्।
च्यानकी पुर्खान भन्नु, च्यानकी पुर्खान।
पुर्खान हौ।
3 2 1। Hello Bauddha, welcome to Bauddha.
Miss कल्पनाले यो फुल टिप्नु भएको थियो, तर मैले भिडियोमा कैद गरेको थिइनँ। फुल हेर्दा यति राम्रो थियो होइन, तर मिस कल्पना के भन्न चाहनुहुन्छ यो फुललाई?
हेर्दा मात्रै राम्रो छ,
अलिक भोल्युम ठुलो बनाउनुहोस्।
हेर्दा मात्रै राम्रो छ। यो फुल के हेर्दा मात्रै राम्रो रहेछ, गन्ध साह्रै नमिठो। यसले चाहिँ के उदाहरण दिन्छ भने मान्छेको बाहिरी रूप हेरेर उसलाई जज नगर्नुपर्ने रहेछ क्या।
Thank you so much, thank you very much.
अनि अर्को कुरा, फुलको गन्ध हुँदैन, बास्ना हुन्छ।
सुगन्ध
सुगन्ध होइन, यो दुर्गन्ध हो।
क्या बात।
बाक। ल साथीहरू, हामी चाहिँ लागिसक्यौँ, माथि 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 आइसक्यौँ। ल गाइस, यहाँ हेर्नुहोस् चिराइतो पनि पाइन्छ हाम्रो। यो चाहिँ भिरथाप्ला भन्छ। हाम्रो भिरथाप्लामा चाहिँ चिराइतो नि पाइन्छ, नहुने कुरा केही छैन।
अलैँची जस्तो जस्तै होला नि।
महँगै हो, बहुमूल्यै हो। त्यही हो साथीहरू, यसरी यसरी यति छ हाम्रो नेपाल नौ, हाम्रो बोया, हाम्रो सोनापाती र I love you, I love you too.
हाम्रो नेपालमा के पाउँदैन होला? Oh yes, oh yes, I love you. सबैजनाले उहाँको भिडियोलाई माया गरिदिनु होला, सबैले हेरेर साथ सपोर्ट दिनुहोला, केही कमी कमजोरी भयो भने कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। सबैमा
ल भेन्टाको रुख, रुख गोल भेडा गाई, तपाईँहरूले चिन्नुहुन्छ नि, हाम्रोतिर भेन्टा भन्छौँ हामी। वाह, कति राम्रो घर देखेको, कति राम्रो देखेको यो घर, यो भिडियो पनि कति राम्रो देखिरहेछ। यो मलाई चाहिँ के लाग्यो भन्दा ओइ, कि लेकको घर राम्रो हुन्छ कि बेसी घर राम्रो हुन्छ है नि।
अन्त
ओइ ओइ धुपी कति राम्रो होइन, के हो यो?
नाकमा पर्छ होला जुगा।
ऊ चाहिँ के हो यो?
यो पनि हेर्न कति राम्रो
यो होइन, उयो सानी नो।
ओइ जुगा पस्छ होला, हातमा खापेर बस्यो नि। अन्त सुने सक्दैन भनेर जस्तो भएको न आफूले।
मैले पानी खान्छु है त। ल साथीहरू, यता देख्न सक्नुहुन्छ फुल काटिदिनु भएछ। यता हेर्नुहोस् परिपरिका फुलहरू रङ्गी चङ्गी, एउटै बोट एउटै प्रजातिको रङ कलरहरू फरक। त्यहाँ त्यो, यहाँ यो, यहाँ व्हाइट। वाउ गाइज, यो चिराइतो सोही रानी सोही सोही भन्दैछ ऊ पारी। यहाँ गुराँस। ल गाइज, कति राम्रो, मिसलाई नि मन पर्यो अरे,
आउनु कति मजा आउँछ हेर न। साँच्ची यस्तो यसले अझ फुल कति राम्रो टमाटर पनि।
कस्तो राम्रो बाख्राको बड्क्यौला। अनि यहाँ बाख्रा, अब भेडा पो रहेछ त। ए बाख्रा एकपट्टि, भेडा एकपट्टि। हाई बाख्रा, हाई, बोल्दैन त। यता भेडा गाई, ओ भेडा, ओ भेडा, वा
Yes ma'am. हजुर।
कुन चाहिँ बाउलाई आइछ भन्दैछ। ल लग्यौँ साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ हाम्रो माथिको रोड। दिङ्ला भोजपुर गर्ने रोड चाहिँ ठुलो बनाएको छ अहिले, तपाईँहरूलाई थाहा छँदैछ। सो हामी आइसक्यौँ यहाँ। ल गाइज, पर गाडी फस्यो, हेर्नुहोस् कति गाह्रो हुन्छ। यस्तो राम्रो रोडमा त फस्छ झन्, हाम्रो त के। ए गयो गयो गयो, हैँसे हो गयो। अब यहाँबाट उँभो जान्छौँ हामी
नर्सरी झारको हजुर।
नर्सरी अरे। यहाँ माथि चाहिँ धामीको ढ्याङ्ग्रो बज्दैछ, हामी भेट्ने प्रयास गर्ने नै छौँ। यता देख्न सक्नुहुन्छ यस्तो हामी बाटो, हामी यता होइन, कल्पना यता होइन, कता? जङ्गलै जङ्गल। अहिले हामी धेरै धेरै भइसक्यो जनसङ्ख्या। यहाँ सब्सक्राइबर पनि छ मेरो भाइ, welcome छ। तिनजना यहाँ पछाडि मेमेहरू नि हुनुहुन्छ। साथीहरू बाटो देख्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ टक्क लाएर बजार आएको जस्तै अनुभव भइरहेछ भित्रैदेखि। यहाँ दुईजना हाम्रो माया जुनी जुनीलाई भन्दै हात समातेर हिँडिरहेको छ। बाटो फेरि यस्तो छ।
यो बाटोमा पिच गरिदिन्छु।
अनुहारहरू पनि खोइ।
देउता आउँदा पनि पिच बाटोमा आउँछ कस्तो
ए भनेपछि भविष्यको हाम्रो बोयाको मेयर।
जाने कतै गडबड नै छैन, कतै गडबड छैन।
ल गाइज, यतिको नवयुवाहरूलाई चाहिँ सपोर्ट गर्नु पर्यो।
जिताउनु पर्छ।
मेरो त फुल सपोर्ट नै छ, त्यही पनि तपाईँहरूले पनि यो भिडियोबाट देख्नु भएपछि।
चुइगम खाना
ओ चुइगम रहेछ ऊ। अबि हामी भएर हो, नत्र भने त अघि टिपेर कोजीमा मै त टिप्थेँ तिमीहरू नभएको भए। कस्तो लागिरहेछ
भन्छु कस्तो लाग्यो?
अहिले चाहिँ बजार आएको जस्तो लाग्यो? अघि त बाटो त चिप्लो छैन, मान्छे त हिँडेको छैन होला भन्ने थियो।
सही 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 सही।
गीत आउँदैछ, गीत भोलि अलिक बढाउनु पऱ्यो क्या।
सही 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 सही।
ल साथीहरू गीत
भरे आउँछ
म हाँस्दिनँ, म हाँसेको नसुहाउँदो रहेछ।
ओ हेर गुजा गुजा गुजा।
समात न सुरेनलाई।
ऊ त्यहाँ हेर्न, ऊ
ओइ दुईटा रहेछ।
मलाई।
ल गाइज खतरा हेर्नुहोस्, परि पनि हुनुहुन्छ जनताहरू।
बमबुट लाएर आउनुपर्छ क्या खासमा चाहिँ। कति बेला तल पुगेर आउने?
गाइस आज धामी हेर्न आएको गाइस
ल गाइज, गाइज हामी धामी हेर्न गाइज, त्यो शब्द पछि गाइज होइन क्या गाइजहरू। हामी चाहिँ आज पूर्णे बजार आइरहेको छौँ।
है
अनि गाइज हामी यसरी यति जनसङ्ख्यामा हिँडिरहेको छौँ
है। अहिले हामी अहिले एकछिनमा धामी हेर्छौँ गाइस।
गाइज। अनि त्यहाँदेखि हामी यसरी हिँडिरहेको छौँ, तर भाइले मलाई गाइज कि गाइज भनिरहेको छ। कस्तो राम्रो छ भाइ, क्या सिन है, वाह वाह क्या सिन है। देख्नुहोस् हेर्नुहोस्, फेरि मैले भिडियो गरेको यहाँ हेर्न।
योहरू केही देखिदिन्थ्यो नि।
खोइ गीत गाऊँ न हौ, गीत गाऊँ न।
अहिले उता आएछ नि त धामी।
उर्गेन भन्नु सुरेन्द्र, अब कि अब म वडा अध्यक्ष भएर यो रोड कालो पत्रे
ओइ सुरेन्द्र वडा अध्यक्ष भेट्यो। ल गाइज यहाँ वडा अध्यक्ष, त्यहाँ मेयर।
त
ल
समला त दलित वडा सदस्य भइहाल्छ।
समला त पहिला गयो, बोया नसमाला।
त के हुन्छ?
म त ऊ चाहिँ अध्यक्ष, म चाहिँ वडा सदस्य। उनीहरू पनि त्यस्तै भन्न जस्तो छ। म भोटर।
अनि हामी पनि यसरी नै भ्लग बनाइराख्नुपर्छ। अनि हामी कालो पत्रे बाटो बनाउनुपर्छ अनि यसरी लड्नुपर्छ नि।
कालो पात्रे अहिले हिलो पात्रे भइरहन्छ, कालो पात्रे
म बुझ्न अहिले चाहिँ सेतो पात्रे
यहाँ कालो पात्रे बनाउँछ अरे गाइज, हिलो पात्रेलाई। यस्तो छ बाटो, अलिक छिटो हिँड है।
कहाँ भएर छिटो फर्किने रे? अब भर्खर त यता छु।
धाममा त पुगेको छैनन्।
धाममा पुगेको छुइनँ।
कहाँ गएको तिमी
के अरे नानी भन्नु, के अरे नानी, कहाँ जानु भएको भनेको?
भन्। सो साथीहरू घरिघरि एक्टिङ पनि यो हिलो हिलो पात्रे बाटोमा मेरो खुट्टा झन्डै
चप्पल लाएर आएर साह्रै राम्रो गर्यो नि।
हो मिस भएपछि अरूलाई पनि सिकाउँदो रहेछ, थाहा भयो आज। अनि ओ यो अङ्गेरी हो क्या हो?
सिकाइदिए मलाई सिकाइदे।
यो रुख कत्रो ठुलो हो।
या त अनि कसले काट्छ र? छट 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 टाढो टाढो म त।
आम्मा बाबा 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 बाबा।
अङ्गेरीको रुख अरे, उँभो हेर्न।
आयो लु त लु भएर हिँड्छु अनि उता तलतिर पुऱ्याइदिएँ।
वा यहाँ हेर, प्राकृतिक सुन्दरताले भरिएको हाम्रो पखुवा बजारको छेउछाउको वन जङ्गल यस्तो छ गाइज।
हजुर।
हो बाटो ए लड्दै र पर्दै ए आएका हामी, ए बाटो राम्रो रहेन, ए मेयर साहब, ए आगोमै आउँदा, ए कालो पत्रै बनाउनु, ए वडा अध्यक्ष ज्यू,
देउसुरे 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 हजुर
ए आगोमै आउँदा, ए एउटा बस लाउनु।
देउसुरे बस हुँदैन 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 बस। बस चाहिँ यस्तो बाटोमा ए ल
कालो पत्रे मेयर साहब चुप। सो साथीहरू घरिघरि यसो देउसी भैलोको नि अब धेरै टाइम छैन नि त तिहार आउनु पनि, त्यही भएर हामीले यस्तो गऱ्यौँ। त्यहाँ छाता बिक्रीमा छ। लु
हाई सुरेन्द्रको कुखुरा सबै जङ्गलमा पसेछ।
मेयर साहबको कुखुरा वडा अध्यक्षज्यूले खेदाउँदै हुन्छ। सो साथीहरू
हामी चाहिँ अब आउँदाको यता उता देखाइदिउँ न मेयर साहबलाई।
चौरासीको मेयर साहब उहाँ हुनुहुन्छ।
उहाँ चाहिँ मेयर साहब, म
टक्क जुत्ता यो बाटो कालोपत्रे गर्नुपर्छ।
चाहिँ वडा अध्यक्ष। अनि हामी यो बाटो
चाँडै कालोपत्रे गर्दैछु।
कालो पत्र गर्दैछौँ। सबैले साथ सपोर्ट दिनु होला, भोट दिनु होला। भोट घरकोले दिइहाल्छ, भइ त हाल्छ।
लगाइ जुत्ता सोही राजा सोही सोही। ओइ यो कसले ढालेको हिजै रुख चाहिँ?
गइहाल्छ नि, म नेवार नै हो भनिदिन्छु। नेवार
आज त ला के भन्छ ढोले मात्रै होइन मारुनी नाच पनि भइरहेछ। लाखेर दिउँ मेयर साहब।
हामी अलिकति कला हुनु पर्यो अलिकति होइन।
कोपी हुनु पर्यो।
ओइ हो त रहेछ त मेयर साहब।
पातले टिप्ने, पातले
खरी जुगाउ
हाम्रो हेर न
पातले होइन हातले। मेयर साहब
मेरो चाहिँ अर्कै जुगाड रहेछ।
हेर न तिम्रो
आउँदैन। यी अब यो कत्रो टाँसी ज्याकेटै फुकालेर गर त। लु तिमीले एकैचोटि त्यसलाई निकाल त, निकालेनौ भने म जानेछु।
खोइ खोइ यता हेर्नु है त।
ऊ
ए
ए
गइसक्यो।
ल जाउँ जाउँ एकैचोटि माथि गएर ल, ल माथि गएर है एकैचोटि।
ओइ कति मिठो हावा।
लगाइ चाहिँ हामी लाग्यौँ। ल साथीहरू हामी पखुवा बजार आइसक्यौँ। यहाँ धामी पनि भेटिसक्यौँ अगाडि। यता देख्नुहुन्छ बाइकहरू को कसको हो, पल्सर
पल्सर
मान्छे भेट्छ होला यहाँसम्म। ल हामी यसरी लड्छ ल हाम्रो माया।
जुनी भरिन्छ
साँच्चै उयो 100
त्यो दोबार क्या।
100 ल त
लाग्छ अरे
हेलो गाइज, हामी चाहिँ पखुवा बजार आइसकेको छौँ। हाम्रो भ्लगर म्याम यहीँ हुनुहुन्छ। अब यो लडेर मोबाइल हिलोमा हो। समला welcome छ, तिमी आज पहिलो पटक होला हाम्रो भ्लगमा आएको।
धन्यवाद।
हाम्रो नभनौँ उहाँको भ्लगमा।
उहाँको भ्लगमा,
उहाँ चाहिँ
उहाँ बिज्यूको भ्लगमा पहिलो खेप आउनु भएको होला।
बिजु आज कस्तो राम्रो छ बस्नु बिजु अझै माथि।
नमस्ते गर मेरो युट्युब च्यानलमा
नमस्ते, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी सब्सक्राइब मात्रै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबर हुने हो।
सब्सक्राइब गरिदिनु होला है।
अघिको सब्सक्रिप्सन भन्ने सब्सक्रिप्सनहरू जनाले।
अहिले आउँदैन क्या, उति किन्देऊ न, उति किन्देऊ न, उतापट्टि
उही यस्तो छ अहिले। पहिला बजार घुम्ने उता जाने।
उता जाने पहिले तलतिर
अब अहिले पनि बजार घुमेर चाहिँ कहिले
ल साथीहरू यस्तो यस्तो बजार लागिरहेछ यहाँ। बनाना र अब यो खोर्सानी रहेछ। ल हेर बेखुम्चाको मान्छे, भलेगाउँको मान्छेहरू राखी रक्षाबन्धनको ल भन्ने मन परेको भाइहरूलाई
बोयफ्रेन्ड दाजुलाई
बनाना भाइरल बनाना कता बाटो। यता कस्मेटिक सामानहरूलाई अबै यता पो निस्किरहेको रहेछ। म चाहिँ तल्लो गएर म त्यता जाने हो बाटो कता हो? यस्तो देखिरहेछ गाई। बदाम पनि रहेछ, केरा पनि रहेछ, स्याउ पनि रहेछ। म जति यता सर्छु त्यता सर्नुहुन्छ बाजे चाहिँ। स्याउ कहाँबाट ल्याउनु भएको तपाईँहरूले? कहाँदेखि? दिङ्लादेखि आउनु भएको? वाउ
उता होइन हौ बाटो।
भन्दैछौँ यो यहाँबाट झरौँ न, एउटा बोकेर भागौँ।
भागौँ।
काँचो रह तपाईँको।
के होला?
तपाईँको केरा काँचै त रहेछ।
पाएको पनि छ। खोइ भएको? अँ, त्यस्तो भनेको थिएनौँ हामीले।
म पाएको केरा ल्याइदिन्छु, बस्नु।
अँ, अहिले आउँछौँ ल। कता हो बाटो? ल हामी एकचोटि यता हेरेर, एकचोटि सरर हेरेर आऊँ न। उहीँ। अनि पहिला त उही तल्लो गएर निस्किन्छ होइन हामी। टोक्यो जस्तो त छ। सबजना भ्लगमा आउनलाई तर्पी तर्पी कुरेको कुरेको। केरा किन आऊ न।
केरा किन न?
केरा कसरी हो?
यतिखेर चाहिँ केरा खाँदैन पनि होला।
100को 5वटा, 20 पन्चे 100 किन 20 रुपियाँ निकाल्दा।
अहिले आएर खानुपर्छ।
केरा अहिले तल गएर आएर खाऊँ न त।
तलबाट आएर के?
अहिले एकछिनमा त 20को भात 6वटा हुन्छ। गाइज, यो कुन चाहिँ केटी हो?
कहिले बुनु?
बुनु, welcome छ है मेरो भ्लगमा। गाइज, हामी चाहिँ यहाँबाट धामतिर जाँदैछौँ, तर मैले सुनेको थिएँ धाम जाने बाटो खुर्किला बनाएर राम्रो बनाएको छ भनेको थिएँ, तर रोइन। यो भ्रमहरू नफैलाइदिनु होला, यस्तो छ बाटो चाहिँ। यो जुत्ता कसको? कल्पनाको जुत्ता।
कल्पना जुत्ता यहीँ फुकाएर गएको। अप्ठ्यारो भयो अनि।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
बिस्तारै बिस्तारै त भन्दै थियौँ।
तपाईँको बिस्तारै।
राति पुगेर आएको? ए माकुरी कुका कुके कै कोकौ कमक। ए सबजना पुगेर आइसक्नु भएछ। ऊ सुमित्रा पनि हो तल। मान्छे कति छ तल?
छैन।
Welcome छ मेरो भ्लगमा।
हेलो, हामी चाहिँ आज बजारमा आइरहेको छौँ।
अब सबै रोग सन्चो हुन्छ पो त। डाँडाको फुपू कति राम्रो देखेको तपाईँलाई। हो र।
यो कल्पना चाहिँ म 4 बजीदेखि फोन गरेर।
मिस हो नि त। कति राम्रो देख्नु भएको तपाईँलाई।
नभए चाहिँ को म चाहिँ कहाँ दिएको नि।
अरू फुपू भ्लग के भ्लग थालमा हेर्छु भन्ने फुपू। कति राम्रो बनाउनु भएको। सो साथीहरू, बाटो हिँड्दाखेरि अर्काको बाटो लाग्ने होइन, यसरी हिँड्नुपर्छ। ए बाई बाई। उँभोबाट आइज न, उँभोबाट राम्रो छ। Welcome छ तपाईँलाई मेरो भ्लगमा। तपाईँको म डान्सको चाहिँ बिग फ्यान है फेरि, साँच्ची होला है। यस्तो राम्रो नाच्नुहुन्छ, यस्तो यस्तो वा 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 वाला नाच्नुहुन्छ, त्यही भएर यसरी आउने जाने जारी छ। स्लोमा बोल्दाखेरि नि बुझ्नु होला। ओ झन्डै एक्सिडेन्ट भयो। ओहो। दुईजना फुपूहरूलाई अब के लजाउनु भएको उहाँ चाहिँ झन् उहाँलाई पो समातेर देखाउँ कि। Welcome छ दुईजना फुपूलाई। ए मेमे पनि मिस ऊ पछाडि।
छ नि हौ। यहाँ देखाउनु, यहाँ एकदम राम्रो।
अँ एकदम राम्रो ढुङ्गाको, यो के को ढुङ्गा? ए काठको पो रहेछ। खुट्टा गयो, कति चिसो पानी। ल ओहो लाछिरी, मेरो भ्लगमा welcome छ, धन्यवाद। तिमी कति ठुलो भएको है? कतिखेर आएको? जानुहोस् ल। ल ल ल यता लु। ए आमा आमा। ल ल ल।
थाल पनि बजाउनु हुँदो रहेछ त।
ए बोयालीहरू सब यता रहेछ।
के पो गरेको?
हजुर। को? उहाँलाई चिनेन मैले। बोयालीहरू देख्नु होला नि गाइस। को यस्तो छप्री लुगा लाएर हिँड्ने? हाई कुकुर, मेरो भ्लगमा स्वागत छ। हाई, कति राम्रो। ल, यता पनि खानपिनको लागि। आमामामा। लु, सबलाई welcome छ। ओ, भिडियो गर्न पाइन्छ त होला नि?
मुख नराम्रो तर।
एकैछिन कल्पनालाई पर्खिनु न। हाम्रो चाहिँ धामीहरू आएर यसरी उतापट्टि जाउँ हौ। यहाँ त यति धामी अलिअलि उफ्रेको यहाँ हेर। सिँढी बनाएको भए त हुन्थ्यो त अनि। सो साथीहरू, अब उफ्री उफ्री हिँड्ने हो, बल्ल बल्ल भेटेको यस्तो बाटो। ए, यता चाहिँ बनाएको हो।
तर उता पनि छ जस्तो लागेको थियो।
ए, यो मुनि छैन, उहाँ मुनि। यता पुग्छ? कन्फ्युज, म त धेरै वर्षपछि आएको हौ, साँच्चै पो त। म पहिला आएको थिएँ। नत्र यो बाटो के को लागि यस्तो बनाएको त? त्यो साथीहरू, को कोलाई मैले देखाएँ, तर मोबाइल यस्तो यस्तो हल्लियो जस्तो लाग्यो, त्यही पनि सबजनालाई के भन्नु, मेरो भ्लगमा आउन पाउनु त भाग्यमानी पो त भनेर मैले पहिला भनेको थिएँ, त्यस्तै भाग्यमानी पो त। ए, आइपुग्यो। झनै लड्यो, तलै गएर पुग्यो। मान्छे त्यति धेरै त रहेन। यो चाहिँ तपाईँहरू के के मनोकामना छ पुरा हुन्छ, भाकल राख्नेहरू आएर पूजा गर्नुहुन्छ खास चाहिँ। अब चाहिँ यसपालि चाहिँ पैसा टिप्ने मान्छे छैन हो।
होला। अहिले एकछिनबाट के कति हुन्छ?
पहिला त कति धेरै हुन्थ्यो नि त। यहाँ पैसा बिसाउनु हुँदैन नि त, टिपेर गुटुटु। गरेर यस्तो बनाउनु भएको छ। ओहो। हाम्रो 13 नम्बरको वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ यहाँ।
हाम्रो दिजु चाहिँ पुरा पैसा चढाउनु जानुहुँदैछ धाममा। हेर्नुहोस् गाइस। दिजु चाहिँ अलमल्ल परिरहनु भएको छ। गाइस, हाम्रो मिस पवित्राले चाहिँ मुख धुनुहुँदैछ।
गाइस हाम्रो मन्दिरमा जुका पखालिदिनु न नि मन्दिर। ए राजेश हमाल कमल फात्त गर्न त ल। नमनायिका हाम्रो मिस्टर पवित्रा, ए मिस पवित्रा चाहिँ नायिका हुने सोचमा छ। टक्क राजेश हमालको पुरै फ्यान हो, उहाँको फ्यानले चाहिँ यहाँ हेरिरहेको छ गाइस।
पैसामा गयो जुत्ता नि पैसामा लगाएछ।
गाइस।
मिस कल्पनाहरू भर्खर दर्शन गर्नुभयो।
यताबाट चढाउँदै जाने हो क्या, माथि एकैचोटि जाने होइन केटी।
ढुङ्गा खोज्दा देउतै पायो, एउटा ल्याउनु पायो होइन। कस्तो लाग्यो? कति चिसो, कति मिठो छ है पानी।
कस्तो मुख चिसो भएर मिठो भयो यहाँको पानी खाएर।
यत्रो हेर्दा हेर्दा जनसङ्ख्याहरू बढेर यत्रो भइसक्नुभयो। खुट्टा धुनु अरे पहिला।
खुट्टा धुनु कि पहिले?
ल साथीहरू, हामी चाहिँ धामबाट लाग्यौँ। मैले चाहिँ नुहाएँ, मुख धुएँ, कति राम्रो लाग्यो त, कति चिसो, कति खाएँ खाएँ पानी त मिसहरू नआउँदासम्म त कति मिठो फेरि पानी। मेरो हेयर स्टाइल कस्तो लाग्यो? हेयर स्टाइल यस्तो राम्रो बनाएको छु मैले। सो लाग्यौँ। मान्छेले चाहिँ भन्दै थियो तल जान्छन् खुड्किला बनाएको छ भन्थ्यो, माथिदेखि सोचेको म चाहिँ यहाँदेखि रहेछ नि त।
डाँडादेखि भए कस्तो हुन्छ है?
म डाँडादेखि सोचेको, म फेरि भन्ने बित्तिकै सोध्छु क्या बढी, अनि माथिदेखि होला भनेको यहाँ रहेछ। त्यो पनि राम्रो छ साथीहरू। यो चाहिँ हल्का सफा गरिदिनु भएको भए राम्रो हुन्थ्यो यो चाहिँ। ल सरी, यहाँ थोकी केही होइन, म मुखभरि थुकाएर हो। ल गाइस हामी लाग्यौँ, अब हेर्दै जानु होला माथि को को भेट्नुहुनेछ। यहाँ कसले स्टार्टिङ गर्यो होला क्या, यहाँ ध्वजा यसरी गर्ने भनेर। आमामा खुट्टा त यो खुट्टा नि नगलोस् अब चाहिँ, हेर्नुहोस् यसरी। ल गाइस लाग्यौँ हामी चाहिँ। गाइस हामी टिका लाउन रेडी भइरहेको छौँ।
साउनीले 5 रुपियाँ दिन आँटेको टिका लाउनु आज।
यो नि उहाँसँग लोन लिएको है गाइस, त्यस्तो नसम्झिनु होला। ल गाइस हामी चाहिँ यहाँबाट यहाँ टिका लगाइदिनु हुँदैछ। आगोमा आउँदा को हुनुहुन्छ होला?
उहीँ हुनुहुन्छ टिका लाउने।
कोर्बो नि? यो के हो? यो चाहिँ ऊ त के हो कालो चिन्डे कि के? यसलाई दिलचले सुमित्रालाई टिका लगाइदिँदा भोलिपल्ट पहिला गएको थिएँ। छिर्छ न
राम्रो लगाइदिनु ल।
हो
टिका चाहिँ कहाँबाट लानु?
भित्रबाट रे,
होइन लानु, घरमा लानु मिल्छ।
भित्रको टिप्ने अरे के आशीर्वाद।
मलाई देखाउन अगाडि भिडियो। अनि टिका
अलिक मिलाएर लगाइदिन मिल्दैन टिका, अलिकति थपिदिन मिल्दैन? आशीर्वाद दिनुहुँदैछ है यहाँ।
यहाँ छ। मलाई पनि अलिक लगाइदिनु।
हो आगोमा आउँदा को हुनुहुन्छ? म धेरै वर्षपछि आएको। ल ए जस्तो भए पनि भयो, टिका लगाइदियो।